र अब चाहिँ हामी भानुचोकमा आइपुग्यौँ। 6, 7, 7, 8वटा भइसक्यो होला यो पसलमा किनेको घडी। भाइको पसलमा त घडी त उयो दामी दामी पाउँछ नि फेरि। My God, जस्तो भने त्यस्तै भित्तै घडी। ल मेरो घडी चाहिँ अब रेडी भएर मैले लगाइसकिसकेको छु। भाइले चिटिक्कैको बनाइदिनु भयो। त्यहाँ यो चाहिँ हाम्रो दाईको पसल हो क्या, त्यो भएर चाहिँ त्यहाँ दाईसँग पनि कुराकानी भयो। मैले अस्ति होइन आउनुपर्ने आजको काम यहाँ भएर चाहिँ नानीहरू अब सियन स्कुल आइपुग्यो। दर्शकवृन्द, अब चाहिँ हामी चाहिँ अब भानुचोक जाँदैछौँ पुतली लाइन हेर्दै। विशेष गरी चाहिँ आज चाहिँ मेरो घडी बिग्रिरहेको छ कि घडीको च्यान चाहिँ त्यो भएको हुनाले गर्दा पनि घडीको च्यान बनाउने अनि त्यहाँपछि गएर चाहिँ श्रम संस्कृति पार्कतिर जाने हो हावा खानालाई। अहिले चाहिँ हामी राँगाचोक आइपुगेका छौँ। राँगाचोकमा आइपुग्यौँ र अब हामी आज अगाडि जाँदैछौँ। विजयपुर हस्पिटल अलिकति माथि गर्नु पर्यो क्यामेरालाई, धेरै माथि भयो जस्तो छ। मान्छे धेरै जाम हुन्छ फेरि। पुतली लाइनमा चाहिँ एकदमै भिडभाड सधैँ नै हुन्छ हौ यहाँ चाहिँ। तिन लाइन। हेलो, त्यो चाहिँ कहाँ बिचबाट निस्किनु खोजेको फेरि टेम्पोवाला चाहिँ कहाँ यहाँबाट खोल्नु भएको हौ त्यसरी जानु टेम्पोवालाले पनि गर्छ। र अब चाहिँ हामी भानुचोकमा आइपुग्यौँ। जान सक्छौँ अरे, यस्तै हो।
होइन, 3 दिनमा एउटा बिग्रियो, एउटा चाहिँ एक हप्तापछि आफै त चल्नु बन्द भयो क्या। हजुर, त्यो पानी आउने चाहिँ चलिरहेछ, त्यो घुम्ने चाहिँ छैन क्या। ल्याउनु तपाईँलाई आउँछ? ल ल, हाम्रो यो चाहिँ हाम्रो दाईको पसल हो क्या, त्यो भएर चाहिँ त्यहाँ दाईसँग पनि कुराकानी भयो। मैले अस्ति सानो सानो फ्यान लगाएको थिएँ कि, त्यो भएको हुनाले अब म यहाँ पारी जाँदैछु। विशेष गरी चाहिँ मेरो चाहिँ यहीँ हो होइन, आउनुपर्ने आजको काम यहाँ भएर चाहिँ जानुपर्ने हुन्छ क्या। र अहिले म चाहिँ यहाँ छु। अब आएर अब भाइको पसलमा मेरो घरको अवस्था यस्तो छ, टुक्रा टुक्रा भएर यहाँ भाइको पसलमा ए यो छ सामान भाइको पसलमा लिएर आएछु।
यहाँ पनि भइसक्यो।
अघि घरमा बनाउने कोसिस गरेको त नसकिँदैन रहेछ, हामीले त कहाँ नि आफ्नो आफ्नो हुनुपर्छ। यहाँ चाहिँ हाम्रो भाइको एकदम पसल, यहाँ चाहिँ घरै हो।
चेन पनि पाउँछ, चेन पनि पाउँछ, चेन
कति पर्छ चेनको?
250।
250 मात्रै। तर अन्त घर, तर मेरो त घरै नै फेर्ने बेला भएको छ हौ।
यो सबै भाँचिसकेको छ, यहाँ पनि, यहाँ पनि, यहाँ पनि।
अब
यो त तपाईँले नबनाउँदा नि हुन्छ। यहाँ पनि भाँचेको छ, यहाँ पनि भाँचेको छ, सबै ठाउँबाट जानु लागेको।
ए हो, ए ए त्यसो भए यसो गर्दैन, फेरिदिउँ न चेनै।
यहाँ पनि सबैको भित्रभित्र भाँचेको, मक्कियो क्या यो।
ए अँ रहेछ है, धेरै भयो नि त किनेको। के कति अरे चेन चाहिँ?
त्यही त, धेरै भएर चाहिँ मक्कियो क्या यो सबै। 250 सेम।
यस्तै सेम 200मा गरिदिनु न ल। अब भाइको पसलमा चाहिँ भाइ यो घडी पनि यहीँ किने, कतिवटा मैले 6 7 7 8वटा भइसक्यो होला यो पसलमा किनेको घडी। भाइको पसलमा त घडी त उयो दामी दामी पाउँछ नि फेरि। My God, जस्तो भने त्यस्तै भित्तै घडी घन्टी, आमा दामी दामी घडी छ। अब यहाँ पनि यस्तो दामी घडी छ होइन, यति राम्रो राम्रो घडी छ। अब यो घडी चाहिँ क्या लाउने त मन छ, तर नि अहिले किन्नु हुँदैन, अलिक पछि किन्नुपर्छ। भाइकोमा कति थरीको घडी पाइन्छ भाइ?
5-10 हजार
है 5-10 हजार।
सम्म,
ओहो, कतिदेखिको कतिसम्मको पाउँछ? हाइस लो
हजारदेखि सुरु भइहाल्छ।
हजारदेखिको है। सोचेको भन्दा सस्तो फेरि यहाँ चाहिँ पाइन्छ कि, फेरि टिकाउ पनि के। म त जहिले यहीँ किन्ने गर्छु कि घडी, फेरि अनि बनाउनु पनि फेरि यहाँ आउँछु। यहाँ आयो भने त फेरि भाइले बनाइदिनु भनेको चाहिँ मजाले टिक्छ क्या, पानी पनि पर्छ। ल मेरो घडी चाहिँ अब रेडी भएर मैले लगाइसकिसकेका छु। भाइले चिटिक्कैको बनाइदिनु भयो च्यान स्यान, र त्यस सानै फेर्नु पऱ्यो। अब चाहिँ हामी यहाँबाट फेरि लाग्यौँ। पैसा पनि उहाँको दिइसकेको छु मैले 200 रुपियाँ, 50 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो भाइले। अनि उहाँको काम गरेको त लिनु पनि भएन, स्टिकर पनि फ्रीमा लगाइदिनु भयो। सो भाइलाई धन्यवाद। अब फेरि अब हाम्रो यात्रा फेरि सुरु हुनेछ कतिसम्मको। ल अब गयौँ। ल बस्नु भएको। अब हामी निस्क्यौँ। आज पानी तरै पर्छ जस्तो छ, गाडी आउँदैछ। र दर्शक पनि हाम्रो भाइको पसल छ ऊ त्यो है, फेरि त्यो मन्दिरकै छेउमा एकदमै। र अब हामी जानेछौँ गीता मन्दिरको छेउको यो पसल चाहिँ हाम्रो भाइको, र घडी सिटी बनाइदियो। अब हामी कहाँसम्मको यात्रा अब हाम्रो हुन्छ भनेदेखि अब ओसोपाक धरान 13 भनौँ न होइन, धरान 13 को अब हामी यात्रा गर्दैछौँ। अलिक यस्तो यस्तो गर्नु पर्यो, तर आज चाहिँ पानी चाहिँ तरै आउँछ जस्तो छ। अब पानी आइपुगेको छैन, पानी माथि भेटारमा चाहिँ पानी तरै पऱ्यो जस्तो छ। भेटारमा पानी तरो परेछ।